हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो, के छ त आज मार्केटमा? सबैलाई खुसी दिएको छ मार्केटले आज। आज धेरै नभए पनि थोरै सानो 6 अङ्कको बढोत्तरी भएको छ मार्केट। विगत 6 दिनदेखिको लगातार घटाइपछि आज मार्केट केही झिनो अङ्कले भए पनि बढेको देखिन्छ। आज मार्केटमा के भयो त सरसर्ती हेर्दाखेरि अब सुरुको लगभग 11-12 मिनट मार्केट बढ्न खोज्यो, त्यसपछि फेरि सेलिङ प्रेसर आयो होइन। अब 11:42 भनेपछि त्यसपछिको आधी घन्टा चाहिँ फेरि मार्केटमा सेलिङ प्रेसर आयो। तर त्यसपछि चाहिँ दिउँसोको 12-1 बजीसम्म भनौँ, 1 बजीसम्म चाहिँ मार्केट राम्रै बढिरहेको थियो। त्यसपछि फेरि लास्टमा घटेर अन्तिममा चाहिँ के राम्रै पोजिटिभ सेन्टिमेन्ट अन्तिममा देख्न सकिन्छ। हिजो पनि केही अन्तिममा राम्रो पोजिटिभ सेन्टिमेन्ट देखिएको थियो भने आज पनि त्यस्तै हिजो जस्तै पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। आज नेप्से हेर्दाखेरि आज भोल्युम पनि हिजोभन्दा बढी आएर ग्रिन क्यान्डल बनाएको छ। अब यसलाई प्योरली हेर्ने भने यसलाई मारबुझ पनि भनिँदैन। अब यो माथि पनि विक छ, तल पनि विक छ। अहिलेसम्मको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ हामी पोजिटिभ हुने अवस्था छ। अब यदि भोलि नर्मल्ली हेर्दाखेरि यदि भोलि पनि अब यो आजको भोल्युमभन्दा भोलि बढी भोल्युम आएर होइन, अब आजको हाइएस्ट पोइन्ट कति थियो यसको 2691लाई नै ब्रेक गरेर माथि जान खोज्छ भने चाहिँ हामीले केही पोजिटिभ सङ्केत चाहिँ हामीले भोलि प्राप्त गर्न सक्छौँ। अब जसले आज अब किन्नुभयो उहाँहरूलाई त अब बधाई नै छ। अब आज मार्केट बढ्छ जस्तो छाँटकाट देखेर किन्नु हुनेहरूले चाहिँ अब राम्रै गर्नुभयो होला होइन। अब भोलि एकचोटि हामी हेर्छौँ, अनि त्यसपछि चाहिँ कन्फर्म भयो भने अब यदि यहाँबाट तल गएन भने, यदि कन्फर्म अब यहाँबाट माथि नै जाने भनेर कन्फर्म भइसकेपछि हामी सेलिङ गर्दाखेरि चाहिँ केही ढुक्क हुने अवस्था हुन्छ है। अब नेप्से हेर्दाखेरि अब हामीले हिजो पनि कुरा गरेकै हो पिभोटको होइन। बुल मार्केटमा कहिले पनि पिभोटको त्यो तलपट्टिको सपोर्टमा आइपुग्दैन, माथिपट्टिबाटै चाहिँ माथिबाटै फर्किने धेरै पहिला विगतको सिनारीहरू पनि धेरै देखिन्थ्यो कि। अब अहिले पनि लगभग त्यस्तै हुन खोजेको हो कि जस्तो पनि देखिन्छ है। अब यो विगत 6 दिनदेखिको घटाइ, हिजो जुन भोल्युम सुकेको थियो होइन, ड्राई भएको थियो, अब यो आज भोल्युम बढेको पनि छ र मार्केटमा केही पोजिटिभ सेन्टिमेन्ट आउन थालेको हो कि जस्तो पनि देखिन्छ है। अब हामीले हाइड्रो पावरको सुरुमा कुरा गरौँ। हाइड्रो पावरमा हिजो के भनिएको थियो भन्दाखेरि अब यो तलपट्टिको चाहिँ यो ब्रेक भइसक्यो होइन, प्रफिट बुक गर्नेले बुक गर्ने। त्यसपछि हिजो यो एरियातिर देखाएको थिएँ होइन, अब यो एरियाभन्दा माथि नैबाट माथि नै पुस गरेँ कि यो जुन मैले हिजो यतातिर देखाएको थिएँ, यतातिर आउँदाखेरि चाहिँ याद गर्नु होला भनेको थिएँ, यहाँ पनि नआइकन यहीँबाट माथि पुस गर्नु भनेको बुल हाबी छ भन्ने चाहिँ देखिन्छ। किन हाबी छ भन्दाखेरि आरएचपिएल भन्ने स्टक हेर्नु है, किन हाबी छ भन्ने देखाउँछु। यो सेक्टरको हाइड्रो पावर सेक्टरकै हाई क्यापमा पर्छ कि यो आरएचपिएल भन्ने स्टक, तर आज 10% हानेछ कि यसले। अब अस्तिदेखि नै एकुमुलेसन भइरहेको होइन स्टक 10% हानेको छ भनेपछि ठुलो स्टक पनि अब चलाउन खोजेर चाहिँ यो हाइड्रो पावरको जुन हाइएस्ट पोइन्ट छ त्यसलाई ब्रेक गर्न खोजेको जस्तो देखिन्छ। सिधा भन्दाखेरि यो जुन हाइएस्ट पोइन्ट छ अहिलेसम्मको यसलाई चाहिँ ब्रेक गर्न जान थाले हो कि जस्तो देखिन्छ। किन भन्दा ठुलो ठुलो स्टक पनि चल्न थालेछ होइन। अब आरएचपिएल जस्तो स्टक ठुलो हाई क्याप पनि अब 10% हानेरै माथि जान खोज्छ भने त केही धेरै नै पोजिटिभ हामी हाइड्रो पावरमा अहिले हुन सक्छौँ है। आज जे होस् हाइड्रो पावरहरूमा अब आरएचपिएल, सिक्लेस है, अब बिजिडब्लुटी पनि हाइड्रो पावरै भयो, धेरै हाइड्रो पावरहरू बढेको छ कि। अब एनएसडिएल होइन, अब एसएमएचएल पनि अब अन्तिममा बढ्यो। धेरै हाइड्रो पावरहरू आज पोजिटिभ सेन्टिमेन्टमा कारोबार भएको छ। अब यो जिएमएलआई त अब विगत 3 दिनदेखि नै अब नयाँ स्टक हो, बढी नै रहेको छ। अब यो यसलाई अहिले छोडिदिउँ। अब एसएपिडिबिएल हेरौँ।
यो पनि आज राम्रै भयो। डेभलपमेन्ट ब्याङ्कहरू राम्रै, जो सेन्टिमेन्टहरू केही चाहिँ पोजिटिभ, हाइड्रो पावरमा केही पोजिटिभ र डेभलपमेन्ट ब्याङ्कमा पनि अब जस्तै हिजो मैले इडिबिएल पनि भनेको थिएँ होइन, इडिबिएल र एमडिबी जस्तो स्टकहरू हेर्न सकिन्छ भनेर भनेको थिएँ। आज त्यही इडिबिएल र एमडिबी दुइटै चाहिँ राम्रै चल्यो होइन। अब मोमेन्टम लिँदैछ मार्केटमा, मोमेन्टम आउँदैछ, ठुलो भोल्युम पनि आइरहेको छ जस्तो देखिन्छ। हामी डराउने स्थितिमा चाहिँ छँदै छैन। जस्तै नेप्सेमा चाहिँ हामी अब यो जुन 2703को जुन रेजिस्टेन्स छ, पहिलो रेजिस्टेन्स, अब यदि यो ब्रेक गरेर माथि जान्छ भने हामी धेरै पोजिटिभ हुन सक्छौँ है। अब नेप्से नै हेरेर कारोबार गर्ने भने चाहिँ यो भयो। अब मैले चाहिँ इन्डिभिजुअल सेक्टर हेर्नु, इन्डिभिजुअल सेक्टरमा पनि इन्डिभिजुअल स्टक हेर्नु, जुनमा भोल्युम आइरहेछ होइन, त्यस्तो स्टकहरू हेर्नु भने एक एक गरी बढ्छ कि। अब हरेकमा तपाईँले फाइदा लिन सक्नुभयो भने त्यो एकदम धेरै बेटर हुन्छ है। अब एउटामा भोल्युम नआएको स्टकहरूमा बसिरहनु भयो भने अब त्यो पालो आउन टाइम लाग्छ कि, जान्छ माथि नै हो होइन, हाइड्रो पावर जान्छ माथि नै हो। अब पालै पालो बढ्छ, जस्तै आरएचपिएल होइन, अब ठुल्ठुलो अरू पनि छ नि त, जस्तै आरएचपिएल भयो, साहस भयो होइन, ठुल्ठुलो स्टकहरू सबै चलेछ त छैन नि, आरएचपिएल जस्तो चलेको छैन नि त होइन। किन भन्दा आरएचपिएलमा विगतमा केही राम्रो भोल्युम पनि आएको थियो। र यस्तै यस्तै स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै सिएचसिएल अर्को पनि ठुलो हाइड्रो पावर हो होइन। अब यसमा पनि धेरै भोल्युम त आइरहेको छ, यसमा नि एकुमुलेसन चलिरहेको जस्तो देखिन्छ होइन, यहाँनिर चाहिँ एकुमुलेसन चले हो कि जस्तो देखिन्छ। अब यस्तो ठुल्ठुलो स्टकहरू पनि चल्न थालेको छ भनेपछि हाइड्रो पावर सेक्टर चाहिँ माथि पुग्ने सम्भावना चाहिँ धेरै देखिन्छ है। अब अरू सेक्टर हेर्दाखेरि हामी अदर्समा हेरौँ। अदर्समा पनि केही अब ग्रिन क्यान्डल फर्म भइसकेपछि, भोल्युम आइसकेपछि त्यसपछि इन्डिसिजन क्यान्डल जस्तो भोल्युम छैन आज, इन्डिसिजन क्यान्डल जस्तो फर्म भएको छ। यसलाई पनि वेट एन्ड वाचमा राखौँ अहिलेको लागि होइन। हाइड्रो पावरतिर सबैजना सिफ्ट भएको हो कि जस्तो पनि देखिन्छ, त्यही भएर यसलाई चाहिँ अहिले चाहिँ वेट एन्ड वाचमा राखौँ। भोल्युम आएर ब्रेक भएर माथितिर जान खोज्छ, किन भन्दाखेरि यो त सुरुमै R1 त पहिल्यै टच भइसकेको कुरा हो होइन। अब भोल्युम आउँछ भने R1 त ब्रेक इजिली हुन्छ कि, किन भन्दाखेरि दुईचोटि नै फेरि टच गरेर आउने फेरि जाने त्यो सम्भावना अलिकति कमै हुन्छ बुल यदि हो भने बुल मार्केटमा है। एकचोटि टच भएर झरिसकेको लिक्विडिटी लिन आइसकेको स्टकमा चाहिँ अब फेरि भोल्युम आएर माथि जान खोज्छ भने चाहिँ हामीले एकैचोटि R2 को टार्गेट राखेर पनि अगाडि बढ्न सक्छौँ अदर सेक्टरमा। अब अर्को सेक्टर हेरौँ हामी, डेभलपमेन्ट ब्याङ्क आज राम्रो बढेको सेक्टर हो डेभलपमेन्ट ब्याङ्क पनि। अब डेभलपमेन्ट ब्याङ्कमा पनि मोमेन्टम आएको जस्तो देखिन्छ है। यसमा पनि अब मान्छेहरू छिरेको हो कि होइन, ठुलो पैसा इन्जेक्ट भएको हो कि भने जस्तो देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि तपाईँहरूले हेरेर चाहिँ जस्तै दुई चारवटा नाम लिउँ, एमएलबिएल होइन, भोल्युम आएको डेभलपमेन्ट ब्याङ्कहरू छ नि त यिनीहरू त, यस्तो डेभलपमेन्ट ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। इडिबिएल होइन, एमडिबी भइहाल्यो, यो अस्तिदेखि बढिरहेछ इडिबिएल र एमडिबी त। अब यस्तै यस्तै सेक्टरहरूमा यस्तै यस्तै स्टकहरू चाहिँ छान्न सक्नुपर्ने हुन्छ तपाईँहरूले। अब यो बाई सेल रिकमेन्डेसन चाहिँ नलिनु होला होइन, मैले जस्ट नलेजको लागि मात्र भनेको, तपाईँहरूको अब टिएमएस आफै नै डिसिजन हुन्छ, तपाईँहरूको अन्तिममा चाहिँ आफ्नो डिसिजन लिनु होला, जस्ट यसलाई चाहिँ नलेजको रूपमा मात्र लिनु होला है। अब अर्को सेक्टर भनेको चाहिँ हाम्रो माइक्रो फाइनेन्स हेर्छौँ हामी। माइक्रो फाइनेन्समा आज भोल्युम चाहिँ आएको छ, माइक्रो फाइनेन्समा भोल्युम चाहिँ आएको छ, तर सेक्टरै चाहिँ हल्का अब यो एरियामै लिक्विडिटी लिन खोजेको हो कि जस्तो पनि देखिन्छ। यसलाई वेट एन्ड वाचमा राखौँ। यदि सेक्टरै माथि 5175 तोडेर माथि जान खोज्छ, त्यसपछि आउँछ रिटेस्टमा आउँछ भने चाहिँ त्यतिखेर चाहिँ हामीले सोचेर यहाँनिर किन्न सक्ने सोच्न सक्छौँ है। हाम्रो अर्को सेक्टर रहेको छ ट्रेडिङ हेरौँ। अब म्यानिपुलेट गर्नलाई ट्रेडिङ इन्डेक्स चलाइने गरिन्छ नि त होइन, यो पनि हेरिरहनुपर्छ कि हामीले बजारमा साँच्चीकै बढ्यो हो कि म्यानिपुलेट गरे हो कि होइन। अब यसमा चाहिँ भोल्युम तानिरहेको छ, यो सेक्टर यो एरियामै चाहिँ भोल्युम लिइरहेको होइन, यो एरियामा एकुमुलेसन गरिरहेको जस्तो देखिन्छ ट्रेडिङ हेर्दाखेरि। अब इन्डिभिजुअल दुईवटा स्टक हेरौँ होइन। अब बिबिसीको आज क्यास डिभिडेन्ड आएछ 14% होइन।
अब यसमा पनि केही अब भोल्युम सहित आएको छ। अब यसलाई पनि वेट एन्ड वाचमा राख्न सकियो। एसटिसी भयो, आज भोल्युम सुकेको छ। अब यो तलको लेभलमा एट्र्याक्ट भइरहेछ मार्केट। अब 5122तिर हामीले हेर्न सक्छौँ, यसको मोमेन्टम हेर्न सक्छौँ। अब ओभरअल कुरा गर्दाखेरि चाहिँ मार्केट एकदम पोजिटिभ छ क्या। मैले आज अगाडि यो यति बढ्यो उति बढ्यो भनेर भनिनँ होइन, यो भिडियो लामो हुने रहेछ कि, त्यही भएर चाहिँ मैले भनिनँ। अब सरस्वती भन्दाखेरि त यो देखि नै रहनु भएको छ, यहीँबाट हेर्नु है, भिडियो पज गरेर हेर्नु हुँदा नि भयो। आज भोल्युम बढेको छ। अब मार्केटमा नेप्सेमा सेन्टिमेन्ट राम्रो नभए पनि हाइड्रो पावर जुन लिडिङ सेक्टर रहेको छ त्यसमा चाहिँ राम्रो सेन्टिमेन्ट आज आएको छ। हजुरहरूले हाइड्रो पावर सेक्टरमा चाहिँ अब बढ्न बाँकी रहेको स्टकहरू, भोल्युम आएको अनि नबढेको स्टकहरू हुन्छ नि, छानेर हेर्नु होला कि। अब केही रिसर्च त आफूले पनि गर्नुपर्छ है। अब 2-4 घन्टा भए पनि लाउनै पर्छ। अब मार्केट डेप्थ हेर्नु पऱ्यो, अब ब्रोकर एनालाइसिस हेर्नु पऱ्यो होइन। अनि भोल्युम विगतमा आएको अनि त्यही तल्लो रेन्जमै बसिरहेको स्टकहरूमा चाहिँ यसो आँखा लाउनु होला। हाइड्रो पावर चाहिँ एकदम पोजिटिभ देखिन्छ। अब यो माथिको यो R1 नै ब्रेक गर्छ कि भने जस्तो पनि देखिन्छ। अब यो वेट एन्ड वाच नै रहन्छ होइन। अब पोजिटिभ चाहिँ एकदमै पोजिटिभ छ हाइड्रो पावर सेक्टर। इन्डिभिजुअल स्टकहरू हेर्नु होला। आजको अब भिडियो धेरै लामो नपरौँ होइन, 10-11 मिनटको रेकर्डिङ चाहिँ भइसकेको छ। अब आजलाई यति नै गरौँ। मार्केट एकदम पोजिटिभ छ। हाइड्रो पावर सेक्टरमा चाहिँ एकदमै चोइस राम्रो हुनुपर्छ है। अब टुप्पोमा पुगेको स्टकहरू भन्दाखेरि पनि फेद तलतिरै भएको स्टकहरू जुनमा चाहिँ विगतमा भोल्युम आएर बढ्न नसकिरहेको छ नि, हो त्यस्तो स्टकहरू चाहिँ हेर्नु होला कि। 5-10% बढेको छ फेरि अनि माथि पुगेर अब करेक्सनमा छ होइन, प्रफिट बुकिङमा छ भने त्यस्तो स्टक पनि हेर्न सकियो। जस राम्रो चाहिँ चुज हुनु पर्यो, तपाईँको चोइस चाहिँ एकदमै राम्रो हुनु पर्यो। सठिक चोइस भयो भने चाहिँ हाइड्रो पावरमा धेरै नाफा बुक गर्न हामीले सक्छौँ है, एकदमै सर्ट टर्मको लागि। आजलाई भिडियो यति नै गरौँ। अब पोजिटिभ देख्छु म, हजुरहरू पनि पोजिटिभै आँखाले हेरिदिनु होला है। हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्समा केही दिनपछि पोजिटिभ होला होइन। अब त्यस्तै त्यस्तै सेक्टरहरू चाहिँ चोइस गरेर एउटै सेक्टरमा नबसिरहनु होला। अब जस्तो सेक्टर रोटेट पनि हुने सम्भावना देख्छु म चाहिँ है। त्यही भएर चाहिँ अब हाइड्रो पावरमा तत्काल केही इन्ट्री लिनुभएछ भने चाहिँ अब वेट गरौँ। अब माथि प्रफिट बुक गर्नलाई चाहिँ हामी फेरि पनि पछि भिडियोमा कुरा गर्ने नै छौँ। आजको लागि यति नै, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।